नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। सदा जस्तै आज पनि तपाईहरुलाई लोकसेवाको मेटेरियल लिएर उपस्थित भएको छु। आज हामी जीके अन्तर्गत नेपालका केही नदीहरूको पौराणिक तथा प्राचीन नामहरू के के हुन् त्यो बारेमा जानकारी लिन गइरहेका छौँ। हालको नाम र पौराणिक नाम तपाईहरुलाई बोर्डमा मैले लेखेर राखेकै छु। लेफ्ट साइडमा मैले हालको नामहरू राखेको छु र राइट साइडमा पौराणिक नामहरू राखेको छु, जसमा अरुण नदीको पौराणिक नाम हो महाप्रभा, धोबी खोलाको पौराणिक नाम हो रुद्रमती, भाचाखुसीको पौराणिक नाम हो भद्रावती, बाणगंगाको पौराणिक नाम हो भागीरथी, टुकुचाको पौराणिक नाम हो इच्छुमती, माडीको पौराणिक नाम हो माण्डवी, लुङ्ग्रीको पौराणिक नाम हो सुवर्णवती, मर्स्याङ्दी नदीको पौराणिक नाम हो शीतप्रभा, त्यसैगरी कालीगण्डकीको पौराणिक नाम हो कृष्णमाख्या। यसैगरी मनोहराको पौराणिक नाम हो मणिमती, नक्खु खोलाको पौराणिक नाम हो प्रभावती, झिमरुकको पौराणिक नाम हो धर्मावती, हनुमन्तेको पौराणिक नाम हो हनुमती, चेपेको पौराणिक नाम हो चम्पावती, लिखुको पौराणिक नाम हो हेमगंगा, बडीघाटको पौराणिक नाम हो रुद्रगंगा, त्रिशुलीको पौराणिक नाम हो त्रिशूलगंगा अथवा धर्मधारा र सेती गण्डकीको पौराणिक नाम हो शुक्ला गंगा। यसरी तपाईहरुलाई हाल नेपालका नदीहरूको नाम र तिनीहरूको पौराणिक नामको बारेमा जानकारी दिए। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला, तब कि मैले अपलोड गरेका नयाँ भिडियोको नोटिफिकेसन आउँछ र तपाईहरुलाई नयाँ भिडियो अपलोड भएको थाहा हुन्छ। यदि तपाईहरुले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब बटन थिचिहाल्नुहोस् र नयाँ नयाँ अपलोड भएका भिडियोहरूको बारेमा जानकारी लिनुहोस् भन्दै तपाईहरुलाई भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धन्यवाद दिन चाहन्छु र यी भिडियोहरू मैले रेगुलर रूपमा तपाईहरुलाई अपलोड गर्ने नै छु। जीके, आईक्यू, इंग्लिश तथा कम्प्युटरका विभिन्न भिडियोहरू समय समयमा तपाईहरुमाझ लिएर उपस्थित हुने नै छु। हस्त, धन्यवाद।